केही भएको छैन, हाल्नु भएको छैन, निको हुनु भएको छ, आउनुहुन्छ निको भएर।
एउटा र छोरी, खस्ने एउटा, यो माइला र जेठाको एउटा र अरू भाइको छैन।
दिदीलाई लानुपर्छ हौ, दर्शकबिन, यति बेला हामी धरानमा आइपुगेका छौँ। हिजो मात्रै 37 वर्षीय तिलबहादुर माझीले 31 वर्षीय सम्झना माझीलाई खुकुरी प्रहार गरेर विभत्स तरिकाले हत्या गर्नुभएको थियो र यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। प्रत्यक्ष रूपमा जुन घटना घट्दै गर्दाखेरि प्रत्यक्ष रूपमा देख्ने भाइ, उहाँको आफन्त हामी माझमा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ। सुरुमा म मृतकको हजुर को पर्नुहुन्छ त्यसको बारेमा हजुर नाम भनिदिनुहोस् न अलिकति।
म देवर। कसको? मेरो मनबहादुर माझी।
हजुरको नाम? मनबहादुर माझी। हिजो जुन तरिकाले त्यो घटना, दुःखद घटना घट्यो होइन, त्यति बेला कहाँ हुनुहुन्थ्यो हजुर, अलिकति जानकारी गराउनु न।
हामी पहिला त्यहीँ थियौँ होइन, अनि दादा भाउजू बोल्नु हुँदै थियो, अनि 4 बजेको थियो, अनि भाइ लिनु गएँ म, भाइ लिएर आउनु भन्यो स्कुलबाट, लिएर आएको।
हजुर हजुर।
अनि छोरा भाइ लिनु गयो, अनि भाइ लिएर आएको।
भाइ भनेको मृतककै छोरा। हजुर
अनि पहिला यता कोठामा थियो पल्लोपट्टि, अनि त्यहाँपछि आफ्नो कोठामा गयो।
हजुर
अनि भाइ पनि आयो, ए सबै ठिकै भएछ त भनेर, अनि भनेर चाहिँ हामी ढुक्क परेर बसेको थियौँ यहाँ आएर।
हजुर
अनि एउटा दाइ हुनुहुन्थ्यो, दाइ उता, म यता बसेको थिएँ, ढुक्क पऱ्यौँ, ए सबै ठिकै भयो भनेर बसेको थियौँ।
हजुर।
अनि एकछिनमा फेरि कराको आवाज आयो, उठेको दादा जानुभएको रहेछ होइन,
कराको आवाज भनेको चाहिँ मृतकको आवाज कि?
जस्तो हल्ला भयो त्यहाँ।
हजुर।
अनि यहाँको एउटा दादा जानुभयो, अनि त्यहाँदेखि चाहिँ म पनि गएको। त्यतिखेर चाहिँ भनौँ हानिसकेको रहेछ, दाइले चाहिँ उता पक्रिरहेको थियो क्या। अनि म
यहाँले देख्दा चाहिँ कस्तो अवस्थामा देख्नुभयो?
के भन्नु, जस्तो खुन निस्किसकेको थियो, अनि गएर मैले पक्रेको, सास चाहिँ थियो होइन। अनि त्यहाँपछि अब मम्मीहरू बुवाहरू आउनुभयो, बोलाउँदा बोलाउँदै अब लग्ने भनेर टेम्पो बोलायौँ, बोलाउँदा बोलाउँदै अब सास फेऱ्यो।
जस तत्कालमा त्यो घटना चाहिँ घटिसके पछाडि यहाँले देख्नुभयो,
हजुर
त्यो बिचमा जस्तै अब जुन घटना घट्यो 4 बजेको समयमा, त्योभन्दा अगाडि चाहिँ केही झगडा सगडा भएको अथवा केही हुन्छ नि त्यस्तो?
हजुर, त्यस्तो त केही थिएन, त्यस्तो केही थिएन।
त्यस्तो किन हुन्छ, उही बिमारी नै बिमारी
भन्दामा अस्तिदेखिको खोइ आफै आफै के भन्ने, अब यस्तै घरको देउदेउता लाग्यो यस्तै अब। अनि भनौँ हिजो छोडेर अस्ति हामीको घरको कुल पूजा गर्नु लगेको थियो।
हजुर
अनि हिजो डक्टरलाई देखाउने भनेर अब लग्ने भनेको थियो बुवाहरूले सबैले। अनि होइन म त ठिक भइसकेँ बुवा, म नानीहरू पनि हेरेको छुइनँ, 2-3 दिन भयो, अनि नानीहरू हेर्नु पऱ्यो, घर जाने, अनि भोलि जानुपर्छ भन्नुभयो क्या, राम्रो नै बोल्नुभयो। अनि यहाँ आउनुभयो, त्यस्तै 10-11 बजी आयो होला होइन, खाना खायो मजाले, माथि दाजु भाउजू बस्यो, खाना खायो आयो। अनि यहाँ दिदीको कोठा हो यो यता चाहिँ होइन, अनि दिदीको कोठामा बस्यौँ। अनि एउटा दाइ हुनुहुन्थ्यो टिके दाइ, ऊ पनि बस्यौँ, म पनि बसेँ।
चामल कति माला दुई माला चाहिन्छ।
अनि सबैजना गफ गर्दै बसिरहेको थियौँ क्या।
त्यो भरालाई त्यो त एक माना मात्रै हो।
अब त्यस्तै 10-11 बजीदेखि बोल्नु थालेको, त्यहाँ अब गफ गरिराख्यो, राम्रो नै बोलिरहेको थियो।
अब हाम्रो त एक माना हो, तपाईँको त कति र त एक माना मात्रै हो।
अनि भाइ अस्ति खै के के भने मलाई त थाहा थिएन, के के भने होइन।
पिण्ड पकाउनु पर्छ त
हजुर
अनि सोध्नुभयो, अनि होइन दाइ किन रिसाउनु हो त्यस्तै अब सोधेँ होइन।
हजुर
अनि राम्रो नै बोल्नुभयो त्यतिखेर। अनि त्यस्तै 3 बजी त सबै राम्रै बोल्यो 4 बजीसम्म नै। अनि म भाइ लिनु गएँ, भाइ लिएर आएँ। अनि यता कोठामा थियो, यता गएछ क्या, पल्लोपट्टि गएछ। अनि गफ गर्दै थियो, खासै उता बस्दिनँ पनि हामी, अब दाजु भाउजू अब कुरा गरिराख्नु भयो।
हजुर
अनि भाइ गयो, भाइको लुगासुगा फेरिदियो होला, भाइ पनि त्यही थियो, छोरा चाहिँ त्यहीँ थियो।
हजुर।
अनि म पनि यसो हेरेँ, ए दाइहरू त बोल्दै रहेछ, सन्चो भयो भने।
बाँसहरू खोज्नु भनेको होइन, अघि तयारी गरेको होइन।
अनि अर्को दाइ पनि आएर बस्नुभएको थियो।
आउनु नि, उहाँ आइसक्यो अरे।
होइन जानु न,
त्यो गर्दै गर्दा लाउनु नि यतातिर। अन्त यहाँ त्यही त म सोध्दैछु त म पनि। एकजना भाइ हुने थियो नि त।
अनि आएर म पनि यहाँ ढल्केँ क्या, सोफामा ढल्केँ होइन,
त्यो एकैछिनमा हुन्छ भनेको त। अन्त एकैछिनमा हुन्छ होला, बाँस जाने नि घरमा त्यहाँ कोही त
यता अगाडि क्यामेराम्यानले बोलिदिनु होला।
ठुलो स्वरमा पनि बोलिदिनु,
ल्याएको छैन
यहाँ ढल्केँ होइन।
थोरै ठुलो आवाज अलिक ठुलो निकाल्नु।
अलिक ठुलो गरेर बोल्न सक्नुहुन्छ?
ठुलो
त्यो त्यहाँ कसले भन्दैछ अरे, त्यो दाइले।
अनि त्यहाँपछि त्यहाँ कोठामा हुनुहुन्थ्यो होइन भाउजूहरू,
उहाँ चाहिँ को?
सर हात
दाजु पनि। अनि नानी पनि गयो, लुगा फेरिदिँदै थियो, ए सन्चो भयो भनेर म पनि आएँ, यहाँ ढल्केँ।
अनि एकछिनमा त्यस्तो भएछ, यहाँको दाइ पनि कुदेर गएछ। अनि कुदेर जाँदाखेरि दाइलाई पक्रेछ, यसरी च्याप्पे पक्रेको थियो। अन्त अब दाइले भन्नुभयो पेटमा पक्रेको थियो होइन, अनि खुकुरी त थियो हातमै होइन। अनि बरन्डामा जानु उता पक्रेर लग्नुभयो क्या, बाबुजीलाई हिर्काइसकेको हुँदो रहेछ। अनि त्यहाँपछि अनि बुवा आएर खोसेर अनि उता फाल्नु भएछ अरे। त्यसरी नै।
यहाँले देख्दा चाहिँ त्यो मृतकको अवस्था चाहिँ त्यो कस्तो दृश्य चाहिँ कस्तो थियो यहाँ देख्दा?
भाउजू कसरी हुनुहुन्थ्यो अरे?
कसरी भन्नुहोस्,
मतलब कस्तो अवस्थामा देख्नुभयो हुन्छ नि, अब खुकुरी प्रहार गरिसके पछाडिको अवस्था चाहिँ कस्तो थियो?
अब खुन निस्किसकेको थियो, सास चाहिँ भन्नु चलिरहेको थियो होइन।
हजुर।
अनि म गएँ होइन, अनि
घोप्टो थियो कि ऊ यस्तो थियो कि कस्तो थियो भन्नु न।
हो, त्यो अवस्था चाहिँ कस्तो थियो?
ए त्यो चाहिँ यस्तो घोप्टो थियो होइन।
हजुर।
अनि गएँ, अनि मैले भाउजू भाउजू भन्नु थालेँ होइन। अनि गएर च्याप्पे पक्रेँ होइन, टाउकोमा पक्रेँ, अनि टाउको यहाँ राखेँ भाउजूको होइन, अनि पक्रेँ।
हजुर।
अनि त्यतिखेर भाउजू अब सास फेर्नु हुँदैथ्यो, अनि मम्मीलाई बोलाउनु न भने। अनि त्यहाँपछि उता अगाडिको अङ्कलहरू आउनुभयो, ल ल टेम्पो बोलाउँ छिटो छिटो भन्नु थाल्यो होइन। अनि बोलाउनु गयो अङ्कल, अनि आयो, त्यस्तै बोकेर बरु खाटबाट सार्दै थियौँ होइन, भुइँमा राखेको, त्यत्तिकै सास
उहाँले चाहिँ घाँटीमा, अब अगाडि आफन्तहरूले पनि भनिसक्नु भएको छ घाँटीमा प्रहार गर्नुभएको थियो भनेर होइन।
हजुर।
अब अगाडि अगाडि जस्तो बिरामी हुनुभन्दा अगाडि चाहिँ उहाँ के काम गर्नुहुन्थ्यो?
ऊ टेम्पो चलाउँथ्यो।
टेम्पो चलाउनुहुन्थ्यो।
हजुर।
त्यतिखेर राम्रै हुनुहुन्थ्यो?
सबै राम्रै क्या, सबै राम्रै हुनुहुन्थ्यो।
हजुर। भर्खरै 5 दिन मात्रै बिरामी भएको हो।
हजुर हजुर।
हजुर। अरू केही थाहा छ हजुरलाई त्यो उहाँले गर्नुभएको जुन गतिविधिहरू हुन्छ नि?
अरू सबै राम्रै हुनुहुन्थ्यो, हामीलाई पनि सम्झाउँथ्यो भाइहरू यसो गर्नु उसो गर्ने होइन। म चाहिँ यहाँ बसेर काम गर्छु, म पनि ग्यारेजमा होइन।
हजुर। बिरामी भएदेखि चाहिँ टेम्पो कुदाउनु छोड्नु भएको थियो?
बिरामी भएदेखि अब बिरामी अवस्था थियो, अनि घरमै बसिरहनु हुन्थ्यो, अनि सबैसँग डराउनु हुन्थ्यो क्या।
घर परिवारसँग चाहिँ डराउनुहुन्थ्यो?
घर परिवारसँग अरू अरूलाई पनि अब
छोराछोरीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो उहाँले?
छोराछोरीलाई त माया गर्नुहुन्थ्यो होइन।
हजुर।
अब त्यतिखेर पनि आएको माया गर्नुभयो होइन।
हजुर।
एक दिन अगाडि पनि अब म छोरा त आयो, तँ किन आउँदिनस्, तँ किन डराउँछेस् भन्ने हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अनि अब सबै ठिकै छ अगाडि त हामी सबैलाई सम्झाउँथ्यौँ,
अरू केही छ सोध्नु पर्ने?
झै झगडा यताउति हुने गर्थ्यो।
होइन, अहिले हामी अर्को लिउँ न, अर्को लिनुपर्छ।
कहिले त्यस्तो भएको थिएन होइन।
कहिले पनि त्यस्तो नगर्ने भाइ पनि त्यस्तो थिएन, त्यस्तो कहिल्यै थिएन, झगडा पनि थिएन।
बेहोस उसलाई बिमारी भेटिसकेपछि ऊ माथि तलबाट हानेर
हजुरले त्यो हत्या भइसके पछाडिको अवस्था कस्तो थियो हेर्नुभयो?
भाइलाई
भाइलाई अनि जो मृतक हुनुहुन्छ।
मैले त हेर्न सकिनँ। हेर्नु, एकपल्ट म भन्नुलाई आएँ अनि मैले नामहरू भनेँ होइन, भित्र मैले हेर्न सकिनँ। यहाँबाट मलाई तल लानु भने म तल कोठामा छु नि, त्यहाँबाट गएर बसेँ है, म आउनु सकिनँ। त्यहाँबाट लाँदाखेरि चाहिँ र यसो कुलुक कुलुक हेर्दै त लाँदाखेरि तल चाहिँ देखेँ मैले होइन, ढोकाबाट अरू केही देखिनँ, मलाई थाहा पनि छैन है,
हेर्नु है।
कस्तोमा चाहिँ प्रहार गर्नुभएछ उहाँले?
मलाई थाहा नै छैन त, केही थाहा छैन।
हजुरलाई?
भन्दा
हजुर, मतलब उहाँले चाहिँ कस्तो अवस्था कसरी प्रहार गर्नुभएछ?
मुखमा।
म त देखेको पनि छुइनँ, मलाई त केही थाहा पनि छैन
घाँटीमा। हेर्नुभयो, हेर्न सक्नुभयो?
म चाहिँ अब त्यस्तो सुनेँ, म त बुहारी भनेर उठाएँ होइन, उठाएको त मैले देखिहालेँ।
म त सकिनँ,
अनि म त त्यत्तिकै सकिनँ, कालले कालले के त भित्रै गइनँ म।
मलाई त थाहा पनि छैन।
हजुर।
अनि अरूलाई नै बोलाएँ, यसो बुहार बुहार भनेर बोलाएँ होइन। त्यो बाउले चाहिँ छोरालाई समातिरहेको थियो, खुकुरी समातिरहेको थियो, अझै कतिजनाले काट्थ्यो होला। अनि भाइलाई ऊ त्यो बस्नेलाई पनि खेदेको खेदेको अरे।
को को हुनुहुँदो रहेछ त्यो अब त्यो टाइममा चाहिँ त्यो घटना हुँदाखेरि?
अहिले उहाँ गएको छ एउटा चाहिँ
मेरो छेमाको एकजना चाहिँ छेमाको छोरा चाहिँ दिएको देखेन है, सुतेको थियो देखेको देखेन, त्यो फुच्चे अरू भाइले पनि देखेन होला सायद।
हजुर। देखेन अरे भान्सामा
खुकुरी खोज्नु चाहिँ कसरी पुग्यो त्यो थाहा भएन, एकैचोटि खोज्दा मात्रै थाहा भएको क्या।
सुतेछन् क्या, त्यो बस्तीहरूतिर गएको त कतै सुतेछ, तिनवटा केटा पनि थियो नि त, सुतेछ मिलाएर।
यता सरेर सुतेछ क्या, त्यहाँबाट आएर यता सुतेछ नि।
अब कति दिनको निन्द्रा पनि थियो।
हजुर।
अनि यहाँ त अनि केटाहरूले मात्रै समातेर राख्नु पर्थ्यो, अनि हामी त छिर्नै हुँदैन थियो।
अनि यस्तो भयो कि अनि हिजो उहाँ लाने भनेको थियो नि त, उपचार गर्नु लाने हिँड भनेर भन्नुभयो क्या।
त्यस्तो थियो, केटाहरूलाई भेला पारेर राख्नु पर्थ्यो ठेक्का लगाएर।
अनि बाबाले ए भन्दाखेरि म आज राम्रो भएको छु होइन, म फ्रेस भएको छु, म पर्दैन लानु, भोलि जाने भन्यो क्या। अनि उसले होस् न त भन्नुभयो।
आज लायो भने त काट्नु पनि सकेको
सम्झनाले पनि त्यसै
बुहारी उसले नै भन्यो, दुईजनाले नै ल नि त के अरे आज नलैजाऊँ न त, काली आराम गर्छ अरे, काले र काली भन्ने नि त उनीहरूले मायाले अब बोलाउने है।
थियो।
अनि काली आज आराम गर्छ अरे भने क्या। अनि बुढीको नङ पनि काटिदियो मजाले। काली तिमी त किन अनि अचेल मसँग बोल्नु डराउँछौ भन्थ्यो क्या।
बुढीलाई, श्रीमतीलाई।
बुढीलाई त्यसो भन्यो। अनि काली म डराउँदिनँ त भन्छ, तपाईँ आफै डराइ भन्नुहुन्छ, अनि किन म डराउँछु नि भने क्या। अनि त्यहीँ बस्दा बस्दै हाम्रो छेउछाउमा नै अँगालो मारेर यसो त्यस गर्ने कि, अनि त्यसरी गरेँ क्या। अनि गरेपछि अनि आफूलाई कस्तो अप्ठ्यारो हुन्छ नि त है, अब उयो भइसकेको छ भइसकेको छ भन्ने भयो। अनि मेरो पालि म उठेर पनि आएँ क्या।
कतिखेर छोपिहाल्छ क्या त्यसलाई, कतिखेर छोपिहाल्छ।
अब त्यस्तो भएको रहेछ। अब त्यतिखेरै उयो भएको भए त लग्दाखेरि हुन्थ्यो होला होइन।
हजुर।
अब हामीले ढिला गऱ्यो, अब थाहा भएन, भोलि भन्यो, उनीहरूको कुरा सुन्यो, अब यस्तो हुँदो रहेछ, अब के गर्नु त्यस्तै भयो। त्यो थाहा भएको चाहिँ
अहिले चाहिँ कहाँ हुनुहुन्छ? पोस्टमार्टम गर्न लगेको छ कि कस्तो के छ अहिले?
पोस्टमार्टममा लगिरहेको छ होइन। अहिले अब सुनेको चाहिँ है। अनि भाइलाई चाहिँ अब कहाँ लगेछ थाहा नै छैन, उता कहाँ लगेछ कि कहाँ लगेछ थाहा छैन। उसलाई पनि अब खुट्टामा माथिबाट लडेर अब त्यहाँनिर यो दुइटा भाँचिएको छ, यो दुइटा हुन्छ नि खुट्टाको, यहाँदेखि यहाँ माथिदेखि नै हो नि त, माथिदेखि नै झरेको।
त्यसको पनि आमा माथिबाट झरेर यत्रो खुट्टा छ बिग्रेको, बेन्डिस बनाएर ल्यायौँ। अनि आफैले फेरि भोलिपल्ट म सर्छ भनेर च्यातेर फ्याल्यो, च्यातेर फ्याल्यो।
अनि यो च्यातेर फालेको छ, अब त्यसलाई दबाई गर्छ गर्दैन अब थाहा छैन।
अनि यसरी टेक्ने पनि दिएको थिएन, टेक्ने पनि फ्यालिदियो उता पर छँदैछ त्यो टेक्ने पनि, त्यो यस्तो बेन्डिस पनि फ्यालिदियो माथिबाट
वैशाखी भनेको माथिबाट पनि हाम फाल्नुभयो?
त्यो त अस्तिको कुरा हो नि त, 2 दिन एक
छर्र अर्को घरमा यत्रो
ए
दिन अगाडिको
सुन्निरहेको छ खुट्टा, टेक्नु हुँदैन, यस्तो गरी गरी हुन्छ त्यस्तो भएर।
दबाई पनि गर्दैछ
भनेपछि अहिले मृतक चाहिँ पोस्टमार्टमको लागि लगेको छ।
के गर्नु, म त खप्परमा
जानुभएको छ।
माइती घरबाट चाहिँ को को आउनु भएको छ?
उहाँ बाबा आउनुभएको छ, उहाँ जानुभएको हिजो आउनुभएको। अनि मम्मीहरू आउनुभएको छ, काकी आउनुभएको थियो थाहा थियो। अहिले चाहिँ को को आउनुभएको छ थाहा छैन। हिजो अब मैले चिनेको कान्छी काकी आन्टी आउनुभएको छ उहाँको है।
उतै गर्दै हुँदैछ।
माइती घर चाहिँ उहाँको कहाँ हो?
एकदम पेटाङको
हजुर, यति नै हो।